चन्द्र सूर्य धेरै दिनपछि, धेरै महिनापछि, धेरै हप्ता, धेरै महिनापछि फेरि भ्लगमा रिटर्न अफ the लामाजको टिमहरू। We're in Narita now. We're trying to have something. You can see, होइन? Ramen noodle. You know, के छ तेरो हालचाल?
Perfect.
Huh?
Happy.
निद्रा पुग्यो?
छैन।
अर्को हिरो यहाँ, नारिटाको हिरो हजुर। I'm back on my vlog. You can see my hair now. अस्ति नै दिनु पाइनँ किनभने एक्लोको सुटिङसम्म I could not reveal my looks also, होइन? So anyway, I'm back. Look, I had a nice workout. We had a long flight. Jivan and myself, we are back again. Jivesh, all set?
All set. I'm very happy.
Good.
Looks beautiful.
अब Yeah, looks beautiful. भोलिको कार्यक्रम अझै बाँकी छँदैछ क्या अरे। We just came today. So guys, keep watching us. Bijoy Lama is back in action with the vlogs again. Yeah. मैले मेरो भ्लग मिस गरेको हुनाले आज खानाबाट नै हामी सुरु गर्दैछौँ। This is ramen noodle, पिरो पिरो, यो चाहिँ कम पिरो, अनि यो पनि पिरो पिरो।
यो पनि पिरो।
How's the taste? कस्तो छ?
So good.
है?
Soup is so good.
Soup is awesome, होइन? ल, मेरो भाइहरूले खाँदैछ मिठोहरू, म पनि खान्छु ल। अब गाइस, किप वाचिङ अस। चन्द्र सूर्य, नमस्ते, जय चन्द्र सूर्य। यता हाम्रो अध्यक्षजी हुनुहुन्छ।
जय चन्द्र सूर्य।
अब धेरै पछि फेरि बन्दैछ। हेरो, क्वाइट म्यान भएको चाहिँ। धेरै पछि फेरि हिजो पनि हामी सुरु भइसक्यो होइन? हिजो हाम्रो हिजो यसो रामन नुडलबाट सुरु भएको, आज खामन नुडल हो कि के के जाति छ क्या। आज पूर्ण दाईको सारङ्गीमा एकछिन थाहा नै थिएन।
सारङ्गी।
अब अप्पर जट आउँदैछु, यस्तो गतिमा जानु पर्यो। अब ठिक छ, दर्शकहरूलाई हेलो भन्नु पाइन्छ, मेरो दाजुभाइ दिदीबहिनीलाई होइन। र यसरी नेपाली चलचित्रलाई धेरै माया गरिदिएको हामी विशेष धन्यवाद भन्न चाहन्छु कि 40 वर्ष भइसक्यो नेपाली चलचित्रमा लागेको पनि। र यसरी विदेशबाट अहिले जुन किसिमको हामीले साथ पाएको छौँ नि, यदि यो साथ नपाउँदो हो त नेपाली सिनेमा ऊ जमाना चैट हुन्थ्यो। अहिले हामी टिकेको कारण यो हो। तर अहिले नेपालमा पनि नेपाली सिनेमा हेर्ने ट्रेन्ड बढेको देख्दाखेरि एकदम खुसी छु। त्यसकारण मैले नाइ भन्नु नसकेको तपाईँहरूलाई, सुभाषलाई, असिमलाई मैले नाइ भन्नु नसकेको हुनाले हामी दुईजना आज एकछिन भयो भने होइन जीवेश?
हजुर।
हलमा एकछिन भयो भने पुगेर हेलो भन्नु पऱ्यो नि सबलाई। नमस्ते, जय चन्द्र सूर्य भन्ने क्या हामी। So that's what we are doing, है?
नमस्ते, जय चन्द्र सूर्य। मैले अहिले सबै पोस्टमा जय चन्द्र सूर्य लेख्नु
लेख्नुपर्छ, त्यही हो हाम्रो नारै, जय चन्द्र सूर्य हो है त।
टिकटकमा। जय चन्द्र सूर्य।
ल, ओके।
ओके, जय।
ल्याउनु त ल्यायो, यो कुना काप्चा घुम्दा घुम्दा तपाईँले हामी पहिला मैले भ्लग बनाएको रेस्टुरेन्टमा आइपुग्यो है।
हो।
त्यहाँ दुईजना बहिनी साउनीहरू, एउटा तामाङ हो, एउटा नेवार हो क्या अरे होइन?
हो। त्यो दिन चाहिँ आएको थियो हो, ऊ चाहिँ साउ चाहिँ खड्का हो।
खड्काजी, ए लु थाहा पाएँ, ऊ यही हो, कता हो अगाडि यो होइन?
अगाडि। ए हो। पा भिलेज।
धेरै दिनपछिको जम्का भेट्यो यहाँ। लास्ट टाइम हामीले जिन्समा पक्रेको थियौँ है। ग्रन्ज लगाएको मान्छे आज पुरा ब्ल्याक सुटमा आएछ।
ए यता। हजुर दाइ,
के भन्न चाहनुहुन्छ कि धेरै पछि भेटिँदैछ
केही छैन, फेरि दाइलाई धेरै पछि भेटेर एकदमै खुसी लाग्यो।
है? अब त्यो प्लान नै गरे जस्तो हो आज है।
हो नि, एकदम।
It's been a long time, so I'm back with them. Black and black मिलेछ दाजुभाइको। म क्याजुअलमा परेँ, उहाँ चाहिँ अलिकति स्मार्ट। हामी यहाँ धेरै महिनापछि कहाँ छ है? Hello hero, where are you now? Shinjuku?
Happy Shinjuku.
Shinjuku, we are back in Tokyo again. That's Suhas bhai, owner of Sony Restaurant. अब यसमा म मेन्सन पनि गर्दिनँ है। तपाईँ एनआरएनमा के अरे?
म vice president.
Vice President of NRN Japan chapter होइन? सो सुभाष भाइहरू अनि हाम्रो सुरेश भाइ, सुरेन भाइ, ला के अरे है हाम्रो रेस्टुरेन्टको नाम के अरे?
सूर्य। पा भिलेज।
पा भिलेजमा त ला भिलेज भन्नु आँटेको मैले। Anyway, he is with us also. Finally, after many, many months, I'm making this vlog. हेरौँ है त, look at this.
हामी चाहिँ यहाँ जाँदैछ।
अहिले हामी टकानोमा जाँदैछौँ। यो चार तला माथि होइन, सुभाष भाइको है यो।
चार तला, हजुर। हजुर दाइ।
अरे बाबा, लु हेरौँ न के के आउँदो रहेछ यहाँ। बाट निक्लिने बित्तिकै going to the restaurant, private lift होइन यो, प्राइभेट लिफ्ट।
हजुर दाइ।
हाम्रो नेपालीहरूले जहाँ तै जे पनि गर्नु भ्याएको छु। नमस्ते, पक्रे फेरि है। हाम्रो कुना हो के, हाम्रो कुनामा जानै पर्ने थियो त, मलाई थाहा छ नि यो कुना।
हजुर।
सी यहीँ बसेको थिएँ है ठ्याक्कै।
हो नि पहिला पनि बस्यो हामी।
ल कुना, आज यही कुनामा आइपुग्यौँ।
Last time यहीँ बस।
ल बस है कुनामा, यहीँ आउनुहोस् तपाईँ यता भाइ। यस्तै छ आफ्नो कुना काप्ची च्याप्ने मानिस हो। And this is what we're going to do. Look at this. यस्तो यो टिभी बन्नु छोडिदिनु जस्तो खाना आउनु सुरु भयो। अब है भाइ, तपाईँको नाम फेरि भनिदिनुहोस् न प्लिज। विजय नै हो नि है? लास्ट टाइम पनि मैले क्याप्चर गरेको है। एक वर्ष पनि आँटिसक्यो। यहाँ आउनुलाई एकै वर्ष लाग्दो रहेछ क्या जसलाई है, वर्ष एकचोटि भने अब म चारचोटिसम्म खानु पाउँदो रहेछ।
वर्ष एकचोटि।
Awesome, awesome. Look at this. भुँडी मुख सार्दै निक्लिरहेछ।
मजा।
कस्तो मजा आयो?
So good.
It was lovely. उहाँको नामै मेरो मिज्जू पर्नुभएछ विजय। Thank you so much. अनि ल तपाईँलाई पनि, तपाईँको नाम के पऱ्यो अरे?
मेरो जगन्नाथ अधिकारी।
पहिले पनि मैले खिचेको छु है जगन्नाथजीलाई। Thank you so much. It was lovely being here. Subhash, thank you so much है।
हस् दाइ।
अब नेक्स्ट टाइम फेरि एक वर्ष नलागोस् है अब। गाइस, कस्तो भयो आजको समय? Subhash, Jivesh, full.
Full, very good food.
So we are going back now है। अब पूर्णबहादुरको सारङ्गी सो हेर्नलाई हामी जाँदैछौँ।
सारङ्गी।
ल come, and this is where we are going. Look, that is Surendra. Surendra, कस्तो भयो आजको दिन?
एकदम रमाइलो।
तपाईँसँग म पहिलोचोटि है होइन यहाँ यसो हिँडेको चाहिँ उहाँको रेस्टुरेन्टमा गएर खाएको थिएँ मैले।
दुईचोटि भयो।
Look at this, we are Shinjuku area. Amazing. Look, this is what we have. सुभाषलाई मैले thank you भन्नैपर्छ।
हस् दाइ, दाइ आउनुभयो, दाइलाई पनि एकदमै धेरै धन्यवाद।
Thank you sir, thank you so much. Owner of कति कति रेस्टुरेन्ट, लास्ट टाइम भनेर 17 हो कि 18 भनेको थिएँ, अब बढिसक्यो।
बढिसक्यो होला।
नभनौँ ल, नभनौँ ल त्यो कुरा चाहिँ ल।
बढिया छ कि दाइ? एउटा चेतना पनि हुनु पर्यो, यहाँको नियम कानुन पनि मानेर बस्नु पर्यो। अहिले धेरै यो रक्सी खाएर झगडा भएर अस्ति पनि एकजनाको डेथ भयो कि दाइ,
यो जुन अहिले पनि म हरेक भिडियोमा भन्ने गर्छु कि विदेशमा आएर यसरी खिच्ने बेलामा नेपालमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सोचबाट एउटा कुरो चाहिँ के निकालेर फाल्नु पऱ्यो कि विदेशमा आएर बस्ने नेपालीहरू होइन लेबर मात्रै भन्ने कुरामा चाहिँ धेरै जोड नदिनु होला, किनकि विदेशमा पनि उहाँहरूले धेरै राम्रो काम गरेर बस्नु भएको छ अनि they are doing extremely well.
नवीनको त्यो खाइदिएको आज बिहान 500 थियो दाइ जम्मा, यस्तो स्पिडमा बढाएको सेयर मात्रै 1000 गयो होइन।
So keep watching my vlog and you'll understand.
ल first video यो
नेपालमा नेपाली चलचित्रको लागि नेपालीहरूले विदेशमा पनि यति धेरै माया गर्छ भनेर अहिले सुभाषको कुरा सुनेर तपाईँ थाहा पाउनुहुन्छ।
मैले पनि चिन्छु होला, होइन मैले पनि चिन्छु होला, अहिले फोनमा चाहिँ गाह्रो
फोन गरी गरी बुक गर्ने।
ए ओके ओके हुन्छ, म तपाईँको नाममा चारवटा दाइ अहिले भेट्छु है फेरि है, चारवटा तपाईँको नाममा बुक गरिदिन्छु है त।
अनि उसलाई मात्रै बनाइदिनु भयो।
Wow, look at that, man.
हामी यतै जाने हो।
बुकिङ सुरु भइसक्यो होइन?
हजुर, फेरि हामी अगाडि बढ्दै।
अरे यो बसेर पाक्क लाएर आइदियो। को हो?
चिनेको चिनेको जस्तो है।
चिनेको चिनेको जस्तो लाग्यो।
चिन्नु भएन होला सायद।
विगतका दिनमा राखेको भ्लगको हिरो होइन,
हो नि।
जापानको नायक। अनि अझै के छ हालचाल?
ओके, एकदम एकदम बवाल छ दाइ।
बवाल छ है। ल
हामी अहिले मुभी हल जान लागिरहेको छ दाइ बेलुकाको लागि।
अहिले आउँछु नि म पनि, एकछिन अनुहार देखाएर भागिहाल्छु ल है।
स्योर, उतै भेट्नु पर्छ दाइ। हस् हस् दाइ, ल ओके, उतै भेट्नु पर्छ
ल भाइ, सी ल भाइ। ल अब हामी अर्को कहाँ जाँदैछौँ अब हामी?
दाइ। अहिले आउने है, उतातिर आउने है।
यो के ब्याम्बु?
ब्याम्बो चाहिँ
यहाँ लेखेको छ दाइ माथि।
ब्याम्बो छे, छे भनेको घर है, नेवारमा छे भनेको घर। Okay, let's go to bamboo छे।
सरले त फ्लाइटमा टक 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 गयो।
यो हाम्रो ब्याम्बो छे है। Wow, look at this. नमस्ते नमस्ते। मैले त सबलाई समातिहालेँ। हाम्रो एक्लोको पोस्टर सबैतिर राख्नुपर्छ है, होइन? एक्लोको poster everywhere. Pratik, this is what I'm doing, going around everywhere for our Eklo. Number one, man. नमस्ते नमस्ते नमस्ते।
Hello captain.
होस्, आउनु न, आउनु प्लिज आउनु। That's where my song is coming.
मलाई माफ गरिदेऊ मेरो।
I'm Bamboo Chema हामी छे हो, ब्याम्बो छे ल आइपुग्यौँ। भाइ, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो राजेश श्रेष्ठ।
राजेश श्रेष्ठ है।
हाम्रो यो बेम्बो छेमा दाइ आज आउनुभएको छ, दाइलाई एकदम विशेष स्वागत। दाइले सधैँ माया गरिराख्नुहुन्छ, त्यसको लागि सबैजनालाई धन्यवाद।
डेफिनेटली मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई संसारभरि जहाँ पनि गएर माया गर्नु है त। हाम्रो उहाँ पनि पुगिसक्यो, उहाँको अर्को ठाउँमा है। ल, let's go. Thank you so much है, thank you so much. पा भिलेजमा अघि दिउँसो पनि हामी यहीँ थियौँ, अहिले पनि यहाँ छौँ। Look at this, they are all here now. I just met all of them. उहाँलाई भेटेँ, एनआरएनको मिटिङ सकाएर आउनु भएको रहेछ।
दाइसँग एउटा फोटो खिच्नु पर्यो।
ए अब फोटो खिच्नुलाई पैसा लिनु पऱ्यो कि जस्तो लाग्यो।
दाइ कति लिनु दाइ एउटा फोटोको?
यस्तै कति मान दिनुहुन्छ त्यही अनुसार जान्छ। उहाँ
भाइलाई ठिकै छ, मान लिनु दिदी एउटा फोटो खिचिदिनु न।
सान दिन्छु नि, मान होइन सान दिने। भिडियोमा ट्र्याप गरिसक्यो के फोटो खिच्नु है। कार्यक्रम हामीहरू यो सिन्जुकु सिनोकुबोबाट हामीहरू नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गी है हेर्नलाई गइरहेछौँ।
सिन्जुबाट
We'll start, but I don't think I'll be able to watch because we have a lot of work to do. We have a flight tomorrow. Huh, Jivesh? Right? All set too. We have a whole lot of team here. सबै उहाँहरू हुनुहुन्छ आज मेरो भ्लगमा। I'm coming back after so many months on my vlog, so I think it's going to be interesting. त्यहाँ सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि कैद गर्न चाहन्छु मेरो भ्लगमा। हेरौँ कतिजना आउनुहुँदो रहेछ आज चलचित्र हेर्ने। क्यापासिटी is around 400 seat भन्ने सुने मैले। अध्यक्ष चाहिँ हो 400वटा।
400 हो आज फेरि।
सो आजको विशेष कार्यक्रम मलाई थाहा पनि थिएन, लास्ट मोमेन्टमा चाहिँ सुभाष भाइ, नवीन भाइले रिक्वेस्ट गरेको आइपुग्यो।
400 प्लस हो। 400।
But we had a good day today.
Yeah, unscheduled program, just we grab the opportunity.
ठिक छ, मलाई पनि राम्रो भयो किन हामी एक्लोको बारेमा पनि बोल्नु पाउँछु। नेपालीत्व, नेपाली भावना र नेपाली एक हौँ भन्ने कुरा पनि राख्ने चाहिँ मैले मौका पाउँछु कि जस्तो लागिरहेको छ। So keep watching and we'll show you what's all about Nepali movie in Tokyo.
Thank you very much sir.
Naveen भाइ।
Hello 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 hello.
sir, निकाल्दैछ। Yeah, man, right over there.
कस्तो लागिरहेछ?
How are you feeling?
I'm feeling blushing. No, good, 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 man. Tokyo, है?
चम्किएका एउटा नाम, नेपाली आकाशमा चम्किएको एउटा नाम जो तपाईँ हाम्रो आइडल पनि हुनुहुन्छ। तपाईँ मनमुटु हुनेहरू नै हो हावामा सफर गर्ने, हावामा यात्रा गर्ने। त्यसैले हाम्रो सुरक्षित नेपाल जापान यात्राको लागि घन्टौँ अनिन्द्रा बसेर आफूलाई, हामीलाई सुरक्षित यात्रा गराउनुहुन्छ। मेरी हजुरआमा भन्नुहुन्थ्यो, मन्दिरमा सँगै मन अनि बाटोमा हिँड्दा चालक, हस्पिटलमा पुग्दा डाक्टर अनि प्लेन यात्रा गर्दै गर्दा पाइलटज्यू नै हाम्रा भगवान हुनुहुन्छ। आज हाम्रो अगाडि नेपालका प्रतिष्ठित व्यक्तिहरूमध्येका एक खास विजय लामाज्यूलाई यहाँहरूमा साक्षात्कार गर्ने अनुमति चाहन्छु। कृपया अगाडि आइदिनु होला। समय खुला गर्नेछौँ, त्यसैले केही समय हामी उहाँलाई सुन्नेछौँ। यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न अनुरोध चाहन्छु। धन्यवाद।
मलाई एकछिन बोल्छु है म। नमस्ते, जय चन्द्र सूर्य। जय चन्द्र सूर्य। जय चन्द्र सूर्य। म अघि खास हिजो आइपुगेँ। मसँग मेरो शिष्य, भविष्यको कर्णधार विमान चालक जीवेश लामा पनि छ, क्याप्टन जीवेश लामा। विशेष धन्यवाद दिन चाहन्छु म खास सुभाष भाइलाई, असीम अनि हाम्रो नवीन न्युरे भाइलाई पनि। थाहा नै थिएन म आज यहाँ आइपुग्छु भनेर। खास जहिले पनि आउने बित्तिकै मैले सम्पर्क गर्ने गर्छु र यो कार्यक्रममा आउनु पाउनु नै मेरो लागि ठुलो कुरो भइसक्यो। म चलचित्रमा प्रवेश गरेको आज झन्डै 42 वर्ष भइसकेको छ। यसो तस्बिर हेरेँ, सुभाष भाइले मलाई बिहानै यो बनाएर पठाउनु भएको थियो। कस्तो संजोग हेर्नुहोस् न, ऊ त्यो सेतो कपाल भएको विजय लामा, अनि ऊ त्यो दाढी दाढी भएको विजय बराल, नाम त मिल्दो रहेछ के। दुःखको कुरा के भने म यो चलचित्रको कलाकार हुन पाइनँ, तर अन्य अरू चलचित्रहरूमा मैले अभिनय गरिरहेको छु। यसको कलाकार हुन नपाए पनि आज जापानको यो सोमा उपस्थित हुन पाउनु नै मेरो लागि ठुलो कुरो हो। So thank you very much तपाईँहरूलाई। अघि हाम्रो उद्घोषक भाइले भन्नुभयो नि, आकाशमा उड्दै हिँड्छु, तपाईँहरूको सेवामा तल्लीन छु। विमान चालक भएर नेपाल एयरलाइन्समा काम गरेको पनि आज झन्डै 37, 38 वर्ष भइसक्यो। र तपाईँलाई याद छ कि छैन, नारीटारको सबभन्दा पहिलो उडान पनि मैले नै भरेको थिएँ, क्याप्टन लामा। र जापानको फ्लाइट रोकिसकेपछि जापानको फ्लाइट खोल्नै पर्छ भनेर जोरदारका साथ आवाज दिने विमान चालक मध्येमा म पनि पर्छु। किनकि मैले जहिले पनि एउटा कुरा मनमा राखेँ, मनमा के राखेँ भने, यदि हाम्रो डाइरेक्ट फ्लाइट भयो भने तपाईँहरूलाई पनि सुविधा हुन्छ र विशेष गरेर तपाईँको बालबच्चा, तपाईँहरूको आमा बुवा अभिभावकहरूलाई ल्याउनलाई एकदम सुविधा हुन्छ। त्यस कारण यो उडान भर्नै पर्छ भनेर दिन रात खटेर हामीले सुरु गरेका हौँ र तपाईँहरूको माया पनि हामीले पाइरहेका छौँ। र आज यो चलचित्र तपाईँ हेर्न आउनु, धेरै बोल्न चाहन्न, तैपनि एक दुईवटा कुरा चाहिँ म राख्न चाहन्छु। संसारभरि हामी उड्छौँ, जान्छौँ र विशेष गरेर आज जापानमा यसरी तपाईँलाई देख्न पाउँदाखेरि म यति खुसी छु कि तपाईँहरूलाई एउटै कुरा एउटा मलाई जहाँसम्म लाग्छ, यो आज यो हलमा सबैभन्दा कान्छो मान्छे मै हो कि सबैभन्दा कान्छो म नै छु जस्तो लाग्छ होइन। एउटा कान्छो दाई भएको नाताले यहाँहरूलाई के अनुरोध गर्छु नि, तपाईँहरू जुनसुकै पार्टीको सदस्य भए पनि, तपाईँहरू जुनसुकै धर्म माने पनि, जुनसुकै जात भए पनि होइन, तपाईँ जुनसुकै प्रदेशबाट आउनु भए पनि, देशभन्दा बाहिर आएपछि प्लिज विनती छ मेरो, तपाईँहरू सबै एकजुट भएर नेपाली नै भएर बस्नुहोस्। हेर्नुहोस्, जुटेर हामीले जे पनि गर्न सक्छौँ, तर फुटेर हामी फुट्छौँ मात्रै, टुट्छौँ मात्रै। यो टुट्ने क्रमबाट तपाईँहरू पर बस्नुहोस्, जुट्ने क्रममा बस्नुहोस्। आज जसरी नवीन न्यौले भाइले, हाम्रो के अरे सुभाष भाइले, असिम भाइले हामीलाई यहाँ ल्याएर जोडिदिनु भयो नि, मेरो आवाजले पनि, मेरो शब्दले पनि तपाईँहरूलाई त्यही विनती गर्छु सधैँ, नेपाली भएर जिउनुहोस्, नेपाली भएर बाँच्नुहोस्, नेपाली नै भएर एकअर्कालाई माया गर्नुहोस्। त्यस कारण त म सधैँ भन्ने गर्छु, झन्डाभन्दा प्यारो कुनै कुरो हुँदैन। हेर्नुहोस्, झन्डा बिनाको जनता त्यो जनता नै हुँदैन। त्यस कारण हाम्रो झन्डामा सूर्य चन्द्र भएको हुनाले जहिले पनि के भन्ने गर्छु भनेलाई, जय चन्द्र सूर्य। Thank you very much. अब तपाईँहरूले सो हेर्नुहोला। यो बुके मलाई सुभाष भाइको तर्फबाट मात्रै होइन, मलाई जहाँसम्म लाग्छ उहाँले भनेपछि यो सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीको यो माया मैले पाएको, म लुकाएर भए पनि लिएर जान्छु भोलि। Thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय पाइलट विजय लामाज्यूलाई। हामी साँच्चीकै न्याय गरेका छौँ, माटो सम्झिएका छौँ, यहाँबाट नेपाल सम्झिएका छौँ, नेपालको झन्डा सम्झिएका छौँ, चन्द्र सूर्य सम्झिएका छौँ। उहाँका यी शब्दहरूलाई धेरै धेरै धन्यवाद। यति बेला हामी
2025 मे महिनामा डेफिनेटली म मेरो नयाँ चलचित्र प्रदीप खड्का र मैले अनि अन्य अरू कलाकारहरूले अभिनय गरेको ठुलो चलचित्र एक्लो लिएर हामी डेफिनेटली जापानमा हामीले प्रिमियर गर्ने जमर्को कसेका छौँ। त्यसको लागि यहाँको साथ चाहिन्छ, माया चाहिन्छ है त। Thank you so much.
Real life हुँदै रियल लाइफ, रियल लाइफबाट फेरि रियल लाइफ।
यो पूर्णबहादुर सारङ्गीको सुरुवातीमा damn so sorry, I wish I could watch, तर हेर्न सकिएन किनकि ड्युटी छ, ड्युटीभन्दा ठुलो अरू हुँदैन होइन। So we have to prepare. It's nearly 7 o'clock now in Tokyo है। 1 आवर त हाम्रो ड्राइभै हुन्छ। So that is pretty impressive है।
Thank you for your warm arrival over here.
Sir, thank you so much. उद्घोषक भाइ हाम्रो के नेपाल भन्नुभयो?
Netra Pandey.
नेत्र पाण्डे, नेत्र पाण्डे।